क्रिस्चियन जीवन परमेश्वरको परिवारमा जन्मिसकेपछि मात्र सुरु हुन्छ। फेरि भन्छु, क्रिस्चियन जीवन परमेश्वरको परिवारमा जन्मिएपछि मात्र सुरु हुन्छ। क्रिस्चियन जीवन पक्कै पनि क्रिस्चियनहरू चर्चमा जान्छन्, चर्चमा गइसकेपछि मात्र सुरु हुँदैन। क्रिस्चियन जीवनले भेटी दशांशहरू दिन्छन्, त्यो दिएपछि मात्र सुरु हुँदैन। तर क्रिस्चियन जीवन परमेश्वरको सन्तानमा जन्मिएपछि सुरु हुन्छ। तपाईँ जहाँ जन्मिनुहुन्छ त्यो कुराले तपाईँको जीवन डोराइरहेको हुन्छ, त्यो कुराले फरक पार्दछ। म आज तपाईँलाई पुत्र र गुलामीको बारेमा केही बताउन चाहन्छु। अर्को शब्दमा तपाईँले दास पनि बुझ्न सक्नुहुन्छ, नौकर पनि बुझ्न सक्नुहुन्छ। छोटो रीतिले म एउटा शब्दमा व्याख्या गर्न चाहन्छु। तपाईँ जहाँ जन्मिनुहुन्छ त्यो कुराले तपाईँको जीवन डोराइरहेको हुन्छ, त्यो कुराले फरक पार्दछ। That makes a difference. यूहन्ना रचित सुसमाचार त्यसको पहिलो अध्याय एउटा क्रिस्चियनको लागि, एउटा विश्वासीको लागि धेरै महत्त्वपूर्ण अध्याय हो। 1:1 लिएर 14 पदसम्म एउटा सामान्य विश्वासीले बुझ्न आवश्यक छ। जब तपाईँ येशूमा हुर्कँदै हुनुहुन्छ भने यो अध्याय तपाईँले अझ बढी पढ्न, बारम्बार पढ्न, बुझ्न पनि आवश्यक छ। त्यसको 11 पददेखि म तपाईँलाई लैजान चाहन्छु। तपाईँसँग बाइबल छ भने तपाईँले आफ्नो बाइबल खोल्नुहोस्, अध्ययन गर्नुहोस्, अन्डरलाइन गर्नुहोस्। र एउटा कुरा म तपाईँलाई भनौँ, म सायद मैले आफ्नो युट्युब अनि पेजहरूमा पनि यो कुरा लेख्न सक्छु। यदि तपाईँले बाइबल बाहेक अरू पनि कुनै पनि पुस्तकलाई तपाईँले बढी महत्त्व दिँदै हुनुहुन्छ भने तपाईँ एक किसिमको मूर्ति पूजा गर्दै हुनुहुन्छ। बाइबलभन्दा पक्कै पनि हामीलाई अरू पुस्तकहरू आवश्यक छ, पढ्नै पर्छ। मैले पनि पुस्तकहरू पढ्छु, तर यदि कसैले बाइबलभन्दा अरू पुस्तकलाई बाइबलभन्दा बढी महत्त्व दिन्छ भने त्यसले मूर्ति पूजा गरिरहेको छ। सबैभन्दा हाम्रो निम्ति महत्त्वको पुस्तक बाइबल हो, किनभने यो परमेश्वरको वचन हो। सबैभन्दा ठुलो आधार हाम्रो परमेश्वरको वचन हो। उहाँ आफ्नै मानिसहरूका आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। 13 पद पनि म पढ्नेछु। त्यहाँ लेखिएको छ, तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। यो वचन हामीले पढ्यौँ, सजिलो पनि छ, तपाईँले कतिचोटि पढिसक्नु भएको होला। येशू ख्रीष्ट यहुदीको निम्ति आउनु भएको थियो। संसारमा दुईटा जाति छन्, एउटा अन्य जाति, एउटा यहुदी जाति बाइबल अनुसार, र हामी अन्य जातिको क्याटेगोरीमा पर्दछौँ। पछि हामी कहाँ सुसमाचार आयो र येशू ख्रीष्ट अन्य जातिहरूको निम्ति आउनुभएको थिएन, यहुदीको निम्ति आउनुभएको थियो। उनीहरूले येशू ख्रीष्टलाई इन्कार गरे अनि त्यो मुक्ति, त्यो उद्धार, त्यो मोक्ष प्रेरित 10 अध्यायमा आएर हामी अन्य जाति कहाँ आइपुगेको छ। यो वचनमा हेर्नुहोस्, स्पष्टसँग यूहन्नाले लेखिदिएका छन्, उहाँ आफ्नै मानिसहरूका आउनु, तर आफ्नै मानिसले उहाँलाई स्वीकार गरेनन्, ग्रहण गरेनन्। त्यसैले उहाँले के अधिकार दिनुभयो भन्दा जतिले उहाँको नाउँलाई ग्रहण गरे, नाउँलाई र उहाँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। यो त न त मान्छेको इच्छाले, कुनै रगतद्वारा, तर यो परमेश्वरको इच्छाद्वारा मानिसहरू जन्मिएका हुन्। क्रिस्चियन जीवन परमेश्वरको परिवारमा जन्मिसकेपछि मात्र सुरु हुन्छ। फेरि भन्छु, क्रिस्चियन जीवन परमेश्वरको परिवारमा जन्मिएपछि मात्र सुरु हुन्छ। क्रिस्चियन जीवन पक्कै पनि क्रिस्चियनहरू चर्चमा जान्छन्, चर्चमा गइसकेपछि मात्र सुरु हुँदैन। क्रिस्चियन जीवनले भेटी दशांशहरू दिन्छन्, त्यो दिएपछि मात्र सुरु हुँदैन। तर क्रिस्चियन जीवन परमेश्वरको सन्तानमा जन्मिएपछि सुरु हुन्छ। तपाईँ र म आकाश अनि पृथ्वीलाई बनाउने स्वर्गका मालिक येशूको परिवारमा जन्मिसकेपछि, येशूलाई पछ्याउन थालिसकेपछि हामी उहाँका सन्तान गनिन्छौँ। उहाँका हामी सन्तान हौँ, हामी सबैजना उहाँका सन्तान हौँ र उहाँको परिवारमा हामी जन्मिएका छौँ। म तपाईँलाई अर्को पदमा लैजान चाहन्छु। येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, पाप गर्ने पापको कमारो हो। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। एउटा घरमा दुईटा मानिसहरू छन्, एउटा कमारो, कमारो भन्दा बित्तिकै अझ म तपाईँलाई बुझ्ने शब्दमा भन्छु दास, दास भन्दा बित्तिकै अझ तपाईँले बुझ्नु भएन होला गुलाम।
एकदमै गुलाम। त्यो समयमा मानिसहरूलाई एउटा गुलामीको रीतिले राखिन्थ्यो। पुरानो नियममा हामीलाई थाहा छ कसरी गुलामीहरूलाई एउटा गाई गोरु भैँसीलाई किने जस्तै मान्छेलाई किनेर काम गराइन्थ्यो। नेपालमा पनि मुक्त कमाइयाहरू अझ पनि छन्। मेरो पालामा पनि हाम्रो परिवारको केही त्यसरी गुलामी राखिएका केही परिवारहरू थिए, तिनको बारेमा अब मलाई पनि केही अनुभवहरू छ। र यो हामीलाई इतिहासले बताउँदछ। अमेरिकामा पनि कतिपय काला जातिहरू गुलामीमा राखिएका थिए। यो त्यो गुलामीको बारेमा बताइएको छ। एउटा सामान्य अचेलको नौकरको बारेमा मात्र बताइएको छैन, यो त्यो गुलामको बारेमा बताइएको छ। यदि कसैले पाप गर्दछ भने त्यो त्यसको गुलामी भएको छ। जस्तै धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, उसलाई थाहा छ धुम्रपानले कति असर गर्छ, तर उसले चाहेर पनि धुम्रपान छोड्न सक्दैन, किनभने ऊ एउटा त्यो धुम्रपानको गुलामीमा छ। धुम्रपानले उसलाई कब्जा गरेर राखेको छ, उसको ताकत धुम्रपानको ताकतभन्दा कमजोर छ। त्यसैले त हामीलाई येशूको शक्ति चाहिन्छ, पवित्र आत्माको शक्ति चाहिन्छ र त्यो शक्तिद्वारा हामी जुनसुकै शक्तिमाथि पनि विजय पाउन सक्छौँ। नआत्तिनुहोस्, परमेश्वरमा भर पर्नुभयो भने त्यो कुरा सबै कुरा हट्न सक्छ। परमेश्वरमा विश्वास गर्नुभयो भने पहाड पनि उठेर समुद्रमा खस्छ। हेर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस् ती कुराहरूको लागि। अनि त्यो कुरा हुन्छ, हामी गुलामीमा हुन्छौँ र एउटा घरमा एउटा कमारो छ, एउटा दास छ, एउटा पुत्र छ। कमारो अधीनमा छ तर पुत्र अधिकारमा छ। फेरि भन्छु, कमारो एउटा गुलाम अधीनमा छ तर पुत्र अधिकारमा छ। पुत्रले जे पनि अधिकार साथ गर्छ भने कमारोले अधीनतामा आएर गर्छ। यी कुराहरू फरक छन्। अब म तपाईँलाई अर्को पदमा लैजान्छु, रोमी 8 अध्यायको म 14 पददेखि पढिदिनेछु। त्यहाँ लेखिएको छ, किनभने सबै जो परमेश्वरका आत्माले डोराइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। परमेश्वरका सन्तानको बारेमा हामी युहन्ना 1:11-12 हामीले हेरिसक्यौँ। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा यानि गुलामीको आत्मा, दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार गर्छौँ भनेर यहाँ लेखिएको छ। त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भने पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ। पावलले यहाँ भनिरहेको कुरा के छ भन्दा 8:1 उनले सुरु गर्दछन् कि जो ख्रिस्टमा छन् तिनीहरूलाई दण्डको आज्ञा छैन। कमाराहरू दण्ड पक्कै पनि पाउँथे, अब उनीहरूले त्यो दण्ड, त्यो मूल्य येशू ख्रिस्टले तिरिसक्नु भएको छ। अब गर्दा गर्दा आउँदाखेरि पावलले चाहिँ शारीरिक कुराहरूको बारेमा त्यहाँ बताएका छन्। हामी शारीरिक अभिलाषाको पछाडि नलागौँ। अनि एउटा कुरा त्यहाँ मनपर्ने कुरा मलाई के छ भन्दा अलि अगाडिको पदमा लेखिएको छ, मैले सायद पल्टाउँदा त्यति उपयुक्त नहोला, सायद रेफरेन्स मैले देखेँ भने त्यो स्क्रिनमा तपाईँको निम्ति त्यहाँ उपलब्ध म गराइदिनेछु। त्यहाँ के लेखिएको छ भन्दा येशू ख्रिस्टलाई, यो शक्तिशाली वचन छ, म यो वचनबाट धेरै आशिषित भएको छु। येशू ख्रिस्टलाई मृत्युबाट जीवित पार्ने हुने आत्मा तिमीहरूभित्र वास गर्नुहुन्छ। यो शरीर पवित्र आत्माको मन्दिर हो र यहाँ पवित्र आत्मा वास गर्नुहुन्छ। र त्यो आत्माको बारेमा पावलले कसरी परिचय दिँदछन् भने येशू ख्रिस्टलाई मृत्युबाट जीवित पार्नुहुने परमेश्वरका आत्मा। रोमी 1 अध्यायको 3, 4, 5 पदतिर यो लेखिएको छ, उहाँले आफ्नो पवित्र चोखो आत्माद्वारा आफ्नो पुत्रलाई जीवित पार्नुभयो। पवित्र आत्माले येशू ख्रिस्टलाई जीवित पार्नुभयो। त्यो शक्ति अब हामीभित्र वास गरेको छ। र त्यो निर्धारण, त्यो पक्का कसरी हुन्छ भन्दा हामी पिता परमेश्वरलाई अब्बा भनी पुकारिरहेका छौँ, अब्बा भनेर बोलाइरहेका छौँ, पिता भनेर, जो ग्रिक भाषामा अब्बा भनिन्छ। त्यो आत्माले हामीलाई गवाही दिइराख्नु भएको छ, यानि पवित्र आत्मा हामीभित्र वास गर्नुहुन्छ भनेर हामीले चाल पाइरहेका छौँ, थाहा पाइरहेका छौँ। अब त्यो आत्माले के गवाही दिनुहुन्छ भन्दा हामी अब कुनै दासत्वको आत्मामा छैनौँ, डरको आत्मामा हामी जान चाहँदैनौँ, तर हामीले एउटा पुत्रको आत्मा पाएका छौँ र पुत्रत्वको आत्माले हामीलाई उत्तराधिकारी बनाएको छ र परमेश्वरले हामीलाई एउटा अधिकारमा ल्याउनु भएको छ, अधीनतामा मात्र होइन। म छोटो गरी तपाईँलाई उदाहरण दिन चाहन्छु। इजरायली जातिहरू मिश्र देशबाट निस्किए, गुलामीबाट निस्किए। लाल समुद्र तर्नुभन्दा अगाडि पछाडि फारोको सेना, अगाडि लाल समुद्र। उनीहरूले अब डराए, मोसालाई कम्प्लेन गरे कि तपाईँले हामीलाई केही यहाँ मार्नलाई ल्याउनु भयो कि मिश्र देशमा चाहिँ गाड्नको निम्ति असल ठाउँहरू थिएनन्। उनीहरू डराए किनभने उनीहरू फेरि गुलामीमा जान चाहँदैन थिए। परमेश्वरले अचम्मको काम गर्नुभयो, लाल समुद्रलाई दुई भाग पार्नुभयो, उनीहरू लाल समुद्रलाई तरेर गए, ओभानो भूमिबाट हिँडेर गए। त्यो कामको कारण उनीहरूले परमेश्वरलाई महिमा दिए। ठुलो अचम्मको काम भयो, उनीहरूले परमेश्वरको प्रशंसा गरे। फारोको सेना परमेश्वरले लाल समुद्रमा नष्ट पारिदिनु, आफ्नो महिमा लिनुभयो। तर केही समय अगाडि गइसकेपछि उनीहरू फेरि पुरानो काममा अल्झिएर आए। र मेरो पास्टरले यसरी भन्ने गर्नुहुन्छ, कि इजरायलीहरू मिश्र देशबाट त निस्के, दासत्वबाट त निस्के, तर दासत्व तिनीहरूको मनबाट कहिले निस्किएन। क्रिस्चियनहरू एउटा रीति संस्कृतिमा बाहिर निस्किन सक्छन् होला, तर यदि मनमा नयाँ भएनन् भने, परमेश्वरको वचनको हुवाईद्वारा आफूलाई नयाँ पारेनन् भने, परमेश्वरको सन्तानमा जन्मिएनन् भने उनीहरू पुत्रत्वको आत्मालाई पाउन सक्दैनन्। कहिलेकाहीँ हामी रीति चलनले शरीरमा मात्र चर्चमा भएर क्रिस्चियनहरूको बिचमा भएर आफूलाई परमेश्वरको सन्तान ठान्छौँ होला, तर यदि तपाईँ साँचो रीतिले येशूमा जन्मिनु भएको छैन भने तपाईँ परमेश्वरको परिवारमा हुनुहुन्न। परमेश्वरको परिवारमा आउन आवश्यक छ। दासत्वबाट हाम्रो मस्तिष्क मन विचारबाट दासत्व हट्न आवश्यक छ। अब हामी अधिकारमा आउन आवश्यक छ। प्रियहरू, तपाईँ जस्तोसुकै स्थितिमा हुनुहोस्, तपाईँ यदि परमेश्वरको सन्तानमा जन्मिनु भएको छ भने त्यसले फरक पार्छ। एउटा उदाहरण येशूले दिनुभयो। एउटा पिताका दुईटा छोरा थिए। तपाईँलाई थाहा छ उडाउ पुत्रको घटना। जेठो छोरो असल थियो, घरको काममा अधीनतामा लागिरहन्थ्यो, राम्रै थियो। कान्छो छोरो अलि बदमासै थियो। उसले आफ्नो अंश माग्यो पितासँग। यहुदी रीति अनुसार जिउँदै बाबुसँग त्यसरी अंश माग्नु बाबुको गालामा चड्काउनु बराबर नै थियो। तर प्रेम गर्ने बाबुले छोरालाई अंश दिनुभयो। छोराले सायद त्यो अंश चाँडै बेच्यो, पैसा बनायो, आफ्नो इच्छा पुरा गर्नुको निम्ति विदेशको ठाउँमा गयो। त्यहाँ उसले मनमा लागेका सबै थोक गर्यो, मोजमजरा अश्लील कुराहरू जे छ इच्छा लागेका कुराहरू उसले गर्यो। तर एक दिन उसको पैसा सिद्धियो अनि त्यहाँ भोकमरी आयो, त्यो ठाउँमा अनिकाल पर्यो। उसलाई काम खोज्यो, काम पाएन। भोक अब उसलाई भोक बढ्न थाल्यो, खानको निम्ति उसँग केही पनि थिएन। सुँगुर चलाउने काम गर्न थाल्यो। यो येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, एकजनाले सुँगुर चराउने काम गर्नुको यहुदीले त्यो चराउनु काम भनेको कति घृणित काम हो। किनभने चाहिँ यहुदीहरूले सुँगुरहरूलाई एउटा अशुद्ध पशु मान्छन्, उनीहरू त्यसको नजिक जाँदैनन्। र उसले अब त्यो काम पनि गर्न थाल्यो। र हेर्नुहोस्, ऊ तल कति खसेको छ भनेर येशू ख्रीष्टले त्यो देखाउँदै हुनुहुन्थ्यो। एक दिन उसले मनमा नै के सोच्यो भने, त्यहाँ दुईवटा कुरा, घरमा भएका दुईवटा कुरा जो मैले अघि तपाईँलाई बताएँ त्यही आयो। उसले के भन्यो भन्दा, मेरो बुवाको घरमा त्यहाँ रहेका दासहरूले त भरपेट खान्छन्, तर म त यहाँ भोको छु। ऊ पुत्र हो, उनीहरू दासहरू हुन्, तर उसले त्यहाँ भनिरहेको छ, अब म जान्छु र मेरो पितालाई भन्छु मलाई एउटा दास बनाएर राख्नुहोस्, म तपाईँको पुत्र हुन लायकको छैन, सबै मैले सम्पत्ति बेचिसकेँ, सब मसँग केही पनि छैन, अब म त गुलाम हुन तयार छु। किनभने त्यस्तै गरी नै मानिसहरू गुलाम हुने गर्थे, उनीहरूसँग धन सम्पत्ति केही पनि थिएन। अचेल कतिजनालाई ऋणले मान्छेलाई सबै कुरो नाङ्गो बनाउँछ, खाली बनाउँछ। त्यस्तै गरी त्यो समयमा यदि कोही नाङ्गो भयो, केही पनि रहेन भने उसले आफूलाई कसैलाई अर्पण गरिदिन्थ्यो र त्यो गुलाम हुन्थ्यो। उसले चाह्यो कि ऊ अब गुलाम हुन्छ। ऊ घर फर्कियो। घर फर्किसकेपछि ऊ टाढा हुँदा नै सायद उसले नजिक जाँदाखेरि बुवालाई उसले एउटा ठाडो नजरले पनि हेर्न सक्दैन थियो होला। बुवाले उसलाई दण्ड पनि दिन सक्थ्यो, सजाय पनि दिन सक्थ्यो, तँलाई एकचोटि लास्ट चान्स दिन्छु पनि भन्न सक्थ्यो। तर त्यो कुरा केही पनि नगरिकन बुवा उसलाई देख्दा बित्तिकै दौडेर गएको छ र उसलाई अँगालो हालेको छ र उसलाई भन्यो, मेरो छोरो हराएको थियो, अब भेटिएको छ, मेरो छोरो मरेको थियो, अब जीवित भएको छ, यसको निम्ति जुत्ता ल्याऊ, नयाँ पोसाक ल्याऊ। र उसको पुरानो अधिकार फेरि ल्याउनको निम्ति उसलाई औँठी पनि लगाइएको छ। हेर्नुहोस्, उसले के चाह्यो? दास हुन चाह्यो, तर ऊ पुत्र थियो, पुत्र नै रह्यो। किनभने ऊ जुन परिवारमा जन्मिएको थियो त्यो परिवारले फरक पार्छ। तपाईँ यदि परमेश्वरको राज्यमा जन्मिनु भएको छ भने त्यो कुराले फरक पार्छ। प्रियहरू, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ अधिकारमा हुनुहुन्छ, तपाईँ अधीनतामा मात्र हुनुहुन्न। येशूमा तपाईँ अधिकारी पूर्ण हुनुहुन्छ। म एउटा कुरा म तपाईँलाई सिकाउन चाहन्छु, एउटा राइम्स, मिलेको राइम्स म अक्सर भन्ने गर्छु। म भिखारी होइन, तर म अधिकारी हुँ। अधिकारी जातको कुरा गर्दै छैन म, बाइबलको अधिकारलाई प्रयोग गर्ने, पुत्रत्वको अधिकारलाई प्रयोग गर्ने। म भिखारी होइन, तर म अधिकारी हुँ। म अधीनतामा मात्र छैन, तर मैले अधिकार पाएको छु, किनभने म परमेश्वरको सन्तानमा जन्मिएको छु। यदि तपाईँले येशूलाई प्रभु भनी स्वीकार गर्नुभएको छ, यदि तपाईँले येशूलाई आफ्नो मुक्तिदाता भनी ठान्नु भएको छ, उहाँलाई आफ्नो जीवन दिनुभएको छ, तपाईँ परमेश्वरको सन्तान भएर जन्मिनु भएको छ र तपाईँसँग अधिकार छ, तपाईँ शक्तिशाली हुनुहुन्छ। तपाईँभित्र जो बस्नुहुन्छ नि, उहाँले येशूलाई मरेकाबाट जीवित पार्नुभयो। मरेकोबाट जीवित पार्ने भन्दा अरू ठुलो शक्तिशाली काम मैले देखेको छैन। र येशूले तपाईँबाट त्यो शक्तिशाली काम गर्न चाहनुहुन्छ। तपाईँले जे को लागि प्रार्थना गर्नुहुन्छ आफ्नो जीवनमा त्यो कुरा तपाईँ पाउन चाहनुहुन्छ। येशूले भन्नुभयो, यदि कसैले पाप गर्दछ भने त्यो पापको गुलामीमा छ। तपाईँले यदि चाहनुभयो भने, विश्वास गर्नुभयो भने तपाईँको व्यक्तिगत जीवनमा भएका नराम्रा कामहरूमाथि पनि विजय पाउन सक्नुहुन्छ। दुईटा थोक क्रुसमा भयो। एउटा थोक के भयो थाहा छ? येशूले पापको क्षमा गर्नुभयो र येशूले पापको निम्ति, पापलाई सदाको निम्ति हराउनु भयो र त्यो विजयको शक्ति उहाँले हामीलाई दिनुभएको छ। हामीभित्र अब त्यो पापमाथि विजय पाउने शक्ति रहेको छ, किनभने हामीसँग अधिकार छ, हामी परमेश्वरका सन्तान हौँ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। र यदि तपाईँ हामीलाई फेसबुकमा हेर्दै हुनुहुन्छ, पेजमा हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो पेजलाई लाइक गरिदिनुहोस्। र यदि तपाईँ हामीलाई युट्युबमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर तपाईँले बेल आइकन दबाइदिनुहोस् ताकि हाम्रो साप्ताहिक वचनहरू तपाईँका आइपुगेको होस्। र तपाईँको केही कमेन्ट छ भने कृपया तपाईँले तल लेख्न सक्नुहुनेछ। र तपाईँका केही प्रार्थनाका विषयहरू छन् भने तपाईँले हामीलाई मेल गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ वा तपाईँले कमेन्टमा लेखिदिन सक्नुहुनेछ। हामी तपाईँको निम्ति प्रार्थना गर्न एकदमै खुसी हुनेछौँ। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। जय मसीह, जय मसीह, जय मसीह।